मलाई किन रुन मन लागेको छ भनेदेखि हेर्नुहोस्, म उहिलेको समयलाई सम्झन्छु। त्यो बेलाको समयमा मानिस कति इमान्दार थियो। मेरो मन यो देशको अवस्था देखेर रोइरहेको छ। अब हामी सन्तानले हाम्रो तर्फबाट जे हुनसक्छ हामी तयार छौँ। एउटा कर्मचारीले जति पैसा पाउँछ त्यसले त्यति त्यो दिनमा त्यसले त्यति काम के गरेको छ? चाहियो नि काम गरेको त काम गरेर पैसा लिनु पर्यो नि बाबा। त्यतिकै लुट्ने, देश लुट्ने हो। त्यसरी प्रजातन्त्र लागेपछि यो काम सुरु भयो।
प्रजातन्त्र लागेपछि पैसा खाने काम सुरु भयो।
मैले आफूले अनुभव गरेको कुरा गरेको छु। म भगवान्ले साक्षी राखेर भन्छु। यो भन्छ नि उखान एउटा छ नि त, गधा छ नि गधा, मैले भने गणतन्त्र गधातन्त्र हो यो। यसको न घर छ न यसको घाट छ न यसको घर छ।
महेन्द्रले सबै जनतालाई सुख दिएका थिए राजा महेन्द्रले।
ओ अहिलेको भन्दा धेरै नै माथि थियो। त्यो त मैले भन्नुपर्छ, होइन भनेर कसले भन्न सक्छ? देश जति ठुलो अरू केही छैन। त्यसकारण आज हाम्रो देशलाई नबुझ्नेहरू, देशको माया नगर्नेहरूले गर्दाखेरि आज सारा देशवासी रोएर बसिराखेको छ। के को नेता फेटा, यी के का फेटा नेता, यी सब यी सब पिट्ठू हुन्, पिट्ठू हुन्, विदेशीका पिट्ठू हुन्।
को हुन् त यी? के गर्ने त राजा ज्ञानेन्द्रले के गर्नुपर्छ?
राजा गान्धीले के गर्नुपर्छ? अब उसले चाहिँ घोषणा गर्ने नि, घोषणा गर्ने, आफ मेरो देश हो, म देशको गार्जियन हुँ।
परिवारमै जन्मिएको आधारमा राजा हुने कुरा हामीलाई स्वीकार्य छैन भनेर 62-63मा सडकमा लाखौँ जनता आन्दोलनमा आएका होइनन् र?
कोही पनि होइन, कोही ती सबै भरोटेहरू बाहिरबाट ल्याएकाहरू हुन्, तिनीहरू बाहिरबाट आएका हुन्, हाम्रा यहाँका देशवासीहरू छैनन्।
को हुन् ती?
उहाँकै टाइममा देशको प्रगति भनेको उहाँकै टाइममा भएको हो। सारा संसारमा परिचय, सारा संसारमा कत्रो नेपालको कदर गर्यो है, हरेक क्षेत्रबाट उहाँलाई चाहिँ नेपालको भनेर विदेशहरूले कति आज सबै माटोमा मिलाइदियो। के अरे संस्थाको मेन मान्छे कुकुर समान भइगयो आज विदेशमा, लाज मर्दो स्थितिमा। नेपाली भन्दा भिखमङ्गा माग्ने। धर्म भन्ने चिज मानिसको जीवन हो, यो चाहिँ हामीले बुझ्नै पर्छ। धर्म नभएपछि त्यहाँ चाहिँ कुनै चिजको पनि मानिसलाई कल्याण गर्ने हुँदैन। राष्ट्रपिता हाम्रो पृथ्वीनारायण शाह, हाम्रो सर्वस्व उही त हो नि। उसैले बनाएको देशमा त हाम्रा पुर्खादेखि हामी बसेर आएको छौँ नि।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा सधैँ राजनीतिक मान्छे, सधैँ राजनीतिक कर्मी, सधैँ अभियन्ता, सधैँ कुनै न कुनै विषयसँग जानकार मान्छेलाई मात्रै चुरो कुरोमा ल्याएर त्यस्ता अतिथिसँग मात्रै कुरा गर्दैनौँ। हामी देशको समसामयिक राजनीतिक व्यवस्था, देशको जुन गतिमा देश अगाडि बढिरहेको छ, चाहे त्यो धर्मको विषयमा भनौँ, चाहे राजनीतिको विषयमा भनौँ, चाहे समाजसेवाको विषयमा, समग्र देशमाथि देखिएको समस्याको बारेमा चिन्ता गर्ने एकजना चिन्तनशील नागरिक, जो कुनै मन्त्री पनि हुनुहुन्न, कुनै पार्टीको राजनीतिक दलको नेता पनि हुनुहुन्न, कुनै अभियन्ता पनि होइन, तर उहाँ यो देशको चिन्ता गर्ने एकजना चिन्तक राजेन्द्र प्रधान हुनुहुन्छ। तर उहाँले राजनीतिक दलका नेताहरूसँग काम पनि गर्नुभएको छ, सम्बन्ध पनि छ उहाँको। पञ्चायतकालमा उहाँले रोल्पा प्युठानमा गएर पञ्चायत स्थापना पनि गर्नुभयो। उहाँले नगरेको काम कुनै पनि छैन। उहाँले नगरेको काम एउटा मात्रै हो, उहाँ राजनीतिज्ञ चाहिँ होइन। उहाँ किसान पनि हो, उहाँ समाजसेवी पनि हो, उहाँ धार्मिक व्यक्तित्व पनि हो, उहाँ सबैभन्दा बढी त राष्ट्रवादी व्यक्तित्व हो। त्यस्तो व्यक्तित्व राजेन्द्र प्रधानसँग आज हामी चुरो कुरोमा समग्र देशको बारेमा, देशको अवस्थाको बारेमा, समाजको बारेमा, धर्मको बारेमा, समग्र यो देश किन यसरी आज दलदलमा फसेको छ, यो देशलाई यो दलदलबाट उन्मुक्ति पाउने कुनै उहाँसँग त्यस्तो सुझाव छ कि हामी यो देश चलाउने ठेक्का लिएका ठेकेदार नेताहरूसम्म उहाँको विचार पुर्याउने प्रयास गर्नेछौँ। त्यसका निमित्त सबभन्दा पहिले म चुरो कुरोमा समाजसेवी, धार्मिक व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्व राजेन्द्र प्रधानलाई स्वागत गर्छु। तपाईलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाई कुनै त्यस्तो दलको नेता पनि होइन, तपाई कुनै पूर्व मन्त्री पनि होइन, तपाई कुनै सरकारको नुन खाएको, सरकारबाट पालित पोषित व्यक्ति पनि होइन, तर यो देशको सच्चा सचेत नागरिक हो। तपाई के का लागि आफ्ना विचारहरू जनतालाई दिनुहुन्छ? के का लागि तपाई सञ्चार माध्यममा आफ्ना विचारहरू राख्नुहुन्छ? तपाईलाई के भइदियोस् जस्तो लाग्छ, के हुँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ? मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद। मलाई अति नै जुन तपाईँले प्रश्न गर्नुभयो त्यो मेरो हृदयबाट आएको कुरा जस्तो मलाई लाग्यो। अति नै म तपाईँको प्रश्नदेखि अति नै खुसी छु। कारण किनभनेदेखि तपाईँले कसरी मैले यो हृदयबाट जुन व्यक्त गर्नु खोजिरहेको छु त्यो के भनेदेखि अब हामी मानव भएपछि यो धरतीको सर्वश्रेष्ठ प्राणी हो भन्ने त हामीलाई थाहा छ। तर हेर्नुहोस्, हामी मानिस भएर जन्मेपछि मानिसले गर्नुपर्ने कर्तव्यहरू धर्मले सिकाएको हुन्छ। यसकारण चाहिँ धर्म नभइकन मानिस बन्नै सक्दैन, कुनै हालतमा पनि बन्न सक्दैन। त्यसकारण धर्म चाहिँ हामी जहाँ पनि बसौँ, जुन विचारधारा पनि लिएर बोकेर बसौँ, तर धर्म भन्ने चिज मानिसको जीवन हो, यो चाहिँ हामीले बुझ्नै पर्छ। धर्म नभएपछि त्यहाँ चाहिँ कुनै चिजको पनि मानिसलाई कल्याण गर्ने हुँदैन। यसकारण किनभने मानिस धर्मले किनभनेदेखि मानिसलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने सिकाउँछ। ज्ञानले त्यो कुरा सिकाउँदैन, ज्ञान त सबैको हुन्छ। अब हेर्नुहोस्, मलाई अलिकता किनभनेदेखि अब भन्नुभयो तपाईँले कि म कसैमा पनि इन्भल्भ छैन। हुन त म तपाईँको हेर्नुहोस्, म किसानी पनि गरेको छु। म तपाईँको किसानको काम गरेर मैले चाहिने कति मानिसहरूलाई मैले आफ्नो जमिन दिएर मैले सुकुम्बासीहरूलाई मैले चाहिने चाहिँ उनीहरूलाई बस्ने बारी गर्ने एक एकजनालाई मैले 13-13 कट्ठा जमिन दिएर मैले 25, 30, 25, 26वटा चाहिँ मैले मुफ्तमा चाहिँ उसलाई जग्गा, उसको बनाउने सरसामानहरू मुफ्त, उसको श्रम मात्रै राखेर मैले चाहिने उहिले जमानामा, अहिले होइन कि उहिले जमानामा मैले त्यस्तो चाहिँ किसानको हिसाबले मैले खेतीपाती हिसाबले त्यसरी मैले चाहिँ सुकुम्बासीहरूले जमिन कसै कसैको जमिन नभएकोलाई कसै कसैलाई 2 बिघा, कसै कसैलाई 4 बिघा दिएर पनि उनीहरूको जीविका मैले चाहिँ त्यसो गरेर
आफ्नो व्यक्तिगत सम्पत्ति नै
आफ्नो मेरो व्यक्तिगतै सम्पत्ति सित्तैमा दिएको मैले तपाईँको दिएको छु।
सित्तैमा दिनुभएको।
त्यो तपाईँले अहिले चाहिँ त्यो हेर्नु पनि सक्नुहुन्छ। अब उसका पुस्ता त गइसकेको होलान्, अब उसका पुस्ताहरू होलान्, अब जसलाई मैले तिनीहरू सायद एक दुईवटा हुन सक्छन्। मैले त्यस्तो चाहिँ तपाईँको चाहिने मैले चाहिँ 25-26वटा मैले दिएको छु। कसैलाई 4 बिघा, कसैलाई 2 बिघा होइन, कसैलाई 3 बिघा यसो गरेर दिएका पनि छु। कसैसँग गरेर त्यसरी मैले चाहिँ मानिस किसान भएर आफ्नो म चाहिँ त्यस जमिन चाहिँ यसरी दिएको छु। मैले स्कुल एउटा त मैले पहिला पनि भनेको छु, स्कुल पनि मैले एउटा दिएको छु। त्यसै गरी अब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अब बस्ती त एउटा बस्ती नै बसाइदिएँ। अहिलेको त्यो मलाई त्यो साल त मलाई याद आउँदैन, तर चाहिँ यो भूमि सुधार लागू हुनुभन्दा अगाडिको कुरा हो, कति कुन साल पर्छ त्यो मलाई साल छैन। त्यसरी मैले दिएको छु। तपाईँले चाहनुहुन्छ भने हेर्न जानु पनि सक्नु।
तपाईँ के चाहनुहुन्छ खासमा?
म के चाहन्छु भनेदेखि मेरो खास चाहना के हो भनेदेखि हामी चाहिने आफ्नो देश सबैभन्दा ठुलो आफ्नो देश हो। त्यो कुरा त हामीले अनुभव गरेको कुरा हो नि। देश जति ठुलो अरू केही छैन। त्यसकारण आज हाम्रो देशलाई नबुझ्नेहरू, देशको माया नगर्नेहरूले गर्दाखेरि आज सारा देशवासी रोएर बसिराखेको छ। किन रोएर बसिराखेको छ भनेदेखि चाहिने यस्तो चाहिने यो चाहिने हामीमाथि चाहिने यो जुन शासन चलाइराखेको छ, त्यो शासनले हामीलाई आफ्नो घरमा पनि शान्तिपूर्वक बस्न सक्दैन। अब घरमा जो हामी जस्तो वृद्ध बिरामीहरू पनि त्यो घरमा शान्ति बस्न सक्दैन।
तपाईँलाई किन आज अलिक गाह्रो भए जस्तो लाग्यो? तपाईँ भावुक पनि हुनुभएको छ, रुन रुन पनि आँट्नु भएको छ। केले पोल्यो तपाईँलाई, केले छोयो यसरी? तपाईँको आँखामा मैले आँसु देखिरहेको छु।
मलाई किन रुन मन लागेको छ भनेदेखि हेर्नुहोस्, म उहिलेको समयलाई सम्झन्छु। त्यो बेलाको समयमा मानिस कति इमान्दार थियो, सबै मान्छे आफ्नो आफ्नो काम गर्थ्यो, आफ्नो आफ्नो योग्यता अनुसार ऊ बस्न पाउँथ्यो, सबै थियो, सबैतिर मान्छेले आनन्द थियो, जीवन देश कति राम्रो थियो, सबै चाहिँ आफ्नो योग्यता अनुसार चाहिँ आफ्नो स्थानमा बसेर सबै काम कुराहरू गर्न सक्थ्यो। आज चाहिँ नि ठ्याक्क चाहिँ के भइदियो, सबै उल्टा भइदिएको छ। कुनै चिजको पनि कसैले जिम्मेवारी लिँदैन, कसैको कसैले कुरा सुन्दैन। हामीलाई चाहिने, हामी देशवासीलाई खाइ नखाई हामीले चाहिने यो शासकहरूलाई पाल्नु परिराखेको छ। अनावश्यक यी शासकहरूले चाहिने खर्च गरिराखेको छ, देशको ढुक्टी लुटिरहेछ, देशवासीको लुटिराखेको छ। अब तपाईँको हेर्नुहोस्, संसारमा के छ भनेदेखि, संसार पनि नजाउँ, हामी आफ्नै देखौँ न, हामीले केही काम गराउँछौँ, कसैलाई हामी काम गराउँछौँ भने उसलाई दिनभरि उसले त्यो काम गरेपछि मात्र ज्याला पाउँछ। त्यसले काम नगरिकन उसलाई हामी ज्याला दिँदैनौँ, यो त हामी सबैलाई थाहा छ। तर सरकारले त्यो हामीसँग लिने कर अरू चाहिँ जुन चाहिँ हामीले जम्मा गरेको ढुक्टी छ, सरकारी ढुक्टी, त्यो ढुक्टीबाट उनीहरूले जुन चाहिँ शोषण गरिरहेछ, तिनीहरूले एउटा एउटा कर्मचारीले जति पैसा पाउँछ त्यसले त्यति त्यो दिनमा त्यसले त्यति काम के गरेको छ? चाहियो नि, काम गरेको त काम गरेर पैसा लिनु पर्यो नि बाबा। त्यतिकै लुट्ने, देश लुट्ने हो त्यसरी। कि 10 जना मान्छेले चाहिँ 10 जना त्यो काम गरेर देखाउनु पर्यो नि। त्यसले पैसा लिएको त मैले यो कामलाई यति पैसा लिएको, त्यो काम गरेको छ कि छैन त्यसलाई मतलब छैन।
यो कहिलेदेखि सुरु भयो यस्तो लुट्ने? जस्तो तपाईँले ऊ बेलाको दिन सम्झे, आजको दिन देखे, देश लुटेको देखेर मलाई रुन मन लाग्यो भन्नुभयो नि।
अब हेर्नुहोस्, म तपाईँलाई मेरो आफ्नो जीवनको कुरा गर्छु। हेर्नुहोस्, यो चाहिँ तपाईँको जुन यो प्रजातन्त्र प्रजातन्त्र भनेर जुन अहिले चाहिँ हामीलाई चाहिँ जुन चाहिँ लुटिराखेको छ, त्योभन्दा अगाडिको समयमा हेर्नुहोस्,
राजा महेन्द्रलाई सम्झेर तपाईँलाई आँसु आएको हो?
महेन्द्र त छँदैछ, त्योभन्दा पनि अगाडिको कुरा गर्छु म। हेर्नुहोस्, त्योभन्दा पनि अगाडिको, यो प्रजातन्त्रभन्दा पनि अगाडिको कुरा गर्छु। हेर्नुहोस्, मैले त्यो बेलामा म आफ्नो कुरा गर्छु है, त्यो कसकै काल्पनिक। त्यो बेलामा तपाईँको दरोगा भन्ने हुन्थ्यो, अहिले चाहिने दुनियाँभरिको छ होइन। जिल्लामा एउटा दरोगा हुन्थ्यो।
के हो त्यो भने?
दरोगा भनेको थानेदार, थानेदार। अब यो थानेदार भाषा अब के यहाँ के भन्छ यिनीहरूलाई, इन्सपेक्टर माथि हुन्थ्यो, थानेदार हुन्थ्यो जिल्लामा। त्यो मेरो गार्जेन थियो थानेदार। हेर्नुहोस्, त्यो थानेदारको अफिसमा एउटा ट्याङ्की, त्यसमा एउटा एकजना कारिन्दा, कारिन्दालाई के भन्छ, अब पहिला चाहिँ बैदार मुखिया भन्ने छन्, त्यो एउटा त्यो हुन्थ्यो, थानेदार एउटा हुन्थ्यो त्यो जिल्लामा। चारवटा तपाईँको सिपाही हुन्थ्यो, चारजना सिपाही, त्यो जिल्लाको कुरा छ है। त्यो जिल्लामा, त्यो जिल्ला पनि म चाहिँ कपिलवस्तु तौल्यो।
कसको पालामा कुन राजा थिए त्यति बेला?
त्यो बेलामा तपाईँको चाहिने के भनेदेखि यही 6 साल,
त्रिभुवनको पालाको कुरा गर्दै हुनु।
त्रिभुवन 7 सालपछि आयो। यो चाहिँ त्रिभुवनभन्दा अगाडि राणाको टाइम भनौँ न।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अहिले चाहिँ नि तपाईँको कति भयो भने म 85मा पुगेँ, म 85
85 भनेपछि 7 साल भने 71 वर्ष भयो राणा शासन हटेको होइन?
हो होला। अब तपाईँ हिसाब गर्नुहोस्,
अनि तपाईँ त कति वर्ष हुनुहुन्थ्यो त्यति बेला? 85 सालमा 7 वर्षको?
7-8 वर्ष कति होला है। अब म मेरो गार्जेनको मैले कुरा गर्दैछु, म अब गार्जेन आफ्नै छ। अब तपाईँको चाहिने त्यस बेलामा त्यो जिल्ला, त्यस बेलामा तपाईँको हत्केडी भन्ने जुन छ अहिले बेलामा पनि थियो, त्यस बेलामा चाहिँ काठको चाहिने त्यो ठुम्रो हुन्थ्यो, त्यसमा चोरहरूलाई त्यो खुट्टा पसालेर राखिन्थ्यो। त्यस्तो गरेर त्यो जिल्ला अरू प्रत्येक गाउँ गाउँमा चौकीदार भन्थ्यो, चौकीदार त्यो भाला हुन्थ्यो लट्ठीमा, त्यो भाला लिएर त्यो आफ्नो त्यो गाउँको चाहिँ रखवारी गर्थ्यो। त्यसरी जिल्ला शान्तपूर्वक चलेको थियो। हेर्नुहोस्, शान्तपूर्वक त्यो जिल्ला। अब त्यो हुँदाहुँदा जब 7 साल जब चाहिँ हुँदाखेरि आएपछि पछि के भन्यो भने इन्सपेक्टर भन्ने एउटा पद थप्यो।
प्रजातन्त्र आयो,
हेर्नुहोस्, फेरि इन्सपेक्टर, त्यो थानेदारभन्दा माथि इन्सपेक्टरको पद राखेछ। त्यो इन्सपेक्टर आएको 8-10 दिन के भएको थियो, अब त्यो इन्सपेक्टर भन्ने त्यस बेलामा त थाहा थिएन, सर्वेसर्वा चाहिँ थानेदार होइन, थानेदार थियो। अब त्यसको माथि इन्सपेक्टर भनेर राखिदियो। त्यो इन्सपेक्टर आउन साथै तपाईँको के भयो भने एउटा काण्ड भएछ। अब जनताले पनि त चाहिँ तपाईँको चाहिने त्यो इन्सपेक्टर भन्ने त चिन्दैन थियो। अनि त्यो काण्ड हुँदाखेरि अब थानेदारले त थाहा छ नि त होइन। अनि त्यो काण्ड हुँदाखेरि के गरेछ भनेदेखि त्यो अब योभन्दा मभन्दा माथिको इन्सपेक्टर आएको छ है, पहिला उसलाई भन, उसले के आदेश दिन्छ अनि मगाऊ भनेछ। अनि त्यसका गएर भन्नु गएको रहेछ त्यो, हेर्नुहोस्। अनि त्यो इन्सपेक्टरले के भन्नेछ भने पहिला पैसा ल्याऊ भने 10 अब हजार होला त्यो बेला, 10,000 चाहिँ उसले चाहिँ पैसा ल्याऊ, तिमीलाई यो केस मैले उ गरिदिन्छु। त्यो केस थियो के भनेदेखि ज्यान मारा केस थियो, हेर्नुहोस्। त्यस्तो केसमा चाहिँ उसले चाहिँ 10,000 पैसा मागेछ है इन्सपेक्टर। अनि त्यो कुरा चाहिँ मेरो गार्जेनलाई थाहा भयो। अनि अब ऊ त एकदम निर्छल मान्छे, बदमासलाई बदमासै सजाय गर्ने, ऊ त छक्क पर्यो। ओहो, अब कसरी काम गर्ने, गाह्रो भयो। अब सुरु भयो प्रजातन्त्र लागेपछि यो काम सुरु भयो।
प्रजातन्त्र लागेपछि पैसा खाने काम सुरु भयो।
मैले आफूले अनुभव गरेको कुरा गरेको छु, म भगवान्ले साक्षी राखेर भन्छु, मैले उ गरेको कुरा हो, मैले आफ्नो। त्यसपछि चाहिने मेरो गार्जेनले अब सक्दैन, अब सक्दैन, अब यसरी माथि हुँदा आज हेर्नुहोस् एउटा जिल्लामा कति हजार अनगिन्ती, टोलमा अनगिन्ती छ। अब आफ्नो एरिया, आफ्नो पुलिसले सार्वजनिक बाटोको एरिया त थाहा छैन, कस्ता पुलिस छन् है। म सारा चिज मैले जीवनमा हेरिराखेको छु, सारा चिज अस्तव्यस्त भइसकेको छ। अनि मलाई चाहिने किन बाँचेर बस्ने, अब बाँचेर बसेको छु भने यो पहिलाको जस्तो हामीले चाहिँ हाम्रो देशलाई गरौँ भनेर मैले चाहिने आफूबाट के हुनसक्छ, यी तपाईँहरूको माध्यमबाट म आफ्नो चाहिँ दुःख दुखेसो चाहिँ मैले पोख्न खोजिरहेको छु। किन यो भित्र पोलिरहेछ, मलाई पोलिरहेछ, म कसलाई सुनाउँ, यो छटपटी छटपटी भइरहेछ। यसकारण तपाईँको म के भन्न चाहन्छु भनेदेखि यो किन यस्तो अवस्था आयो,
हो।
यो प्रश्न हामी सबैले यो प्रश्नलाई सोच्नु पर्यो।
होइन? किन यस्तो अवस्था? आज हामी चाहिने हरेक क्षेत्रको हरेक उमेरको मान्छेहरूले हामी शान्तिसँग केही पनि गर्नु पाइराखेको छैनौँ। अब यति बिग्रिएको छ, सप्रेको भनेको त चिजै छैन, चिजै छैन, सबै ढस्ट ढस्ट पतन हुँदा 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 यो हालतमा आइसक्यो। त्यसकारण चाहिँ अब हामी जसरी हामी अहिले चाहिँ के अरे 300 वर्ष अगाडि पृथ्वी के जयन्ती, राष्ट्रनायक पृथ्वी
नारायण शाहको जन्म जयन्ती।
जयन्ती चाहिँ हामीले जुन मनाइरहेछौँ होइन, जो चाहिँ सच्चा भक्त छ होइन, मनाउने भनेको हृदयदेखि कर्मले मनाउने हो, मुखले बोलेर मनाउने चिज होइन। त्यसकारण मैले के भनिरहेको छु, हाम्रो गार्जेन छँदैछ, हामी आफ्नो गार्जेनलाई कस्तो छौँ, हामी आफ्नो आमा बाबुलाई पनि चाहिने कुदृष्टि गर्ने, नराम्रोसँग हेर्ने हो। कहिले आफ्नो आमा बाबुले कहिले आफ्नो छोराछोरीलाई नराम्रो गर्छ? त्यसकारण आमा बाबु भन्ने चिजै जो मानव छ त्यो मानव नचिन्नेलाई त्यसलाई के भन्ने मैले?
अब तपाईँले गार्जेनको कुरा गर्नुभयो, देश बिग्रेको कुरा गर्नुभयो, 2007 सालको प्रजातन्त्रपछि नै देश बिग्रिन सुरु गर्यो भनेर तपाईँले भन्नुभयो। त्यो बिग्रिँदै आएको देश चाहिँ 2007 सालदेखि आजसम्म सप्रिने ठाउँमा पुगे तपाईँले काहीँ देख्नु भएन? कुनै बेला पनि त्यो देश सप्रिने दिशामा गएको थिएन?
त्यो हेर्नुहोस्, त्यो किनभने मैले पनि त्यो पहिला सुरुमा चाहिँ तपाईँको चाहिने यो चाहिँ समूह भनौँ अब पार्टी भनौँ, तिनीहरूसँग पनि मैले चाहिँ होला त नि केही यिनीहरू राम्रै गर्ला भनेर चाहिँ हिँडेकै थिएँ। तर अब हामी चाहिँ अब शासकहरू भनौँ न, खास गरेर शासकहरूलाई शासन सम्बन्धी उनीहरूले विशेष अध्ययन गरिराखेका हुन्छ। त्यसमध्येमा राजा महेन्द्रले चाहिने ल तिमीहरूले चाहिने गर्न सक्दैन, अब तिमीहरू चाहिँ यो देशलाई तिमीहरूले चाहिँ गर्न सक्दैन भनेर उहाँले चाहिने जब चाहिँ आफ्नो उसमा लिनुभयो र चाहिँ त्यो व्यवस्था खडा गर्नलाई मैले पनि मलाई अलिकता चाहिँ त्यो समयको चाहिँ मलाई म चाहिँ कुनै ऊ पनि थिएन, म आफ्नै पेसा गरेर नारायणघाटमा म आफ्नै पेसा गरेर सामाजिक कामहरू गरेर बसिराखेका व्यक्ति हो। मैले पहिला भनिसकेकै छु, मैले त्यो मलाई जबरजस्ती यसमा राखिदियो। तर मलाई यति गौरव, म त एक त पहाड त नदेखेका मान्छे, मैले पहाड पनि देखेँ, पहाडको सबै ठाउँहरू पनि देखेँ, कति मानिसको ऊ रहेछ भन्ने कुरा सबै थाहा भएर त्यो व्यवस्था खडा गरेर मैले त्यसपछि म आफ्नै उसमा लागेँ। अब अहिले आएर यसरी मैले हेर्दाखेरि एउटा त्यो समय चाहिँ कति माने राम्रो रहेछ भने म त त्यो त्यसतिर त मैले उ गरेर अनुसन्धान गरेँ, तर मानिसहरूले जसले गरेछ उसले भन्यो नि त्यस बेलामा आत्मनिर्भर थियो यो देश, खाद्यान्न अरू देशलाई पठाउँथ्यो, कति राम्रो थियो त्यो एउटा त्यो पञ्चायत कालको समय
सुरक्षाको हिसाबले पनि मान्छेको सुरक्षाको ग्यारेन्टी थियो होइन त?
सारा चिजको ग्यारेन्टी थियो, सारा
कुकुर मरेको पनि खोजी हुन्थ्यो, कसैको कसैको कुकुर मर्यो भने पनि खोजी हुन्थ्यो। आज त मान्छे मर्दा पनि खोजी हुँदैन।
खोजी हुँदैन।
कस्ता थिए ती दिन?
त्यो दिन यति ऊ थियो, यति राम्रो थियो, यति थियो। अब त्यो अब हेर्नुहोस् न, मैले त्यत्रो काम गरेर पनि मैले के त्यस मैले भनिसकेको छु पहिले, त्यत्रो दुःख त्यो नेपाल अधिराज्यभरिको कुरा गर्छु मैले, कसैले नगरेको त्यो दुईवटा दुईवटा विकास जिल्लामा कसले गरेको छ, कसैको रेकर्ड छ, कसैले गरेको छ? मेरो मैले अरू जिल्लामा गएर पनि मैले चाहिँ होइन, त्यो पनि म चाहिँ नि कुनै चाहिँ नि त्यो उसमा ट्रेनिङ लिइराखेको व्यक्ति पनि होइन। मैले त
तर तपाईँले त्यो बेलाको समयको सुन्दरताको बयान गर्नुभयो, तर अहिलेका यी तपाईँले समूह भन्नुहुन्छ, यी दलका नेताहरूले राजा महेन्द्रले 2017 साल पुस 1 गते जुन व्यवस्था तपाईँले दुईटा जिल्लामा त्यो व्यवस्था खडा गर्न जानुभयो नि, त्यो व्यवस्था ल्याइसकेपछि देशलाई अन्धकारतर्फ लगे महेन्द्रले, प्रजातन्त्रको चिरहरण गरे, एकदलीय शासन एकतन्त्रीय शासन सुरु गरे महेन्द्रले, निर्दलीय व्यवस्था खडा गरे भन्नेहरू पनि छन् नि, तिनीहरूलाई के भन्नुहुन्छ? यी दलहरू त्यो भन्छन्, समूहहरू त्यो भन्छन्।
त्यो हामीले त्यही त भन्छु नि, एउटा दानव र एउटा मानव हुन्छ के, मानव हिसाबले सोच्ने हो, यी त दानव हिसाबले सोच्छ।
हामीले खोजेको के हो? मेन कुरा हामीले के खोजेको हो? हामीले चाहिने होइन, मानिसले के खोजिरहेछ यो संसारमा घुमेर? संसार के खोजिरहेछ? मान्छे चाहिँ आनन्दसँग बस्न पाऊँ होइन, यो संसारको चिजलाई हामीले चाहिँ होइन त्यो सजिलोसँग चाहिँ कर्म गरेर प्राप्त गर्न सकौँ होइन। यो सबै मानिसहरू स्वस्थ रहन्, सुखी रहन् होइन, र राम्रो राम्रो चाहिने चिजबाट चाहिँ आफ्नो जीविका चलाउन सकोस् भनेर त त्यसमा त मानिसको त त्यसमा कसैको दुई मत छ र? छैन नि, होइन, दुई मत त छैन नि। अब चाहिने जो तपाईँले भन्नुभयो नि त्यो बेला पञ्चायतमा यस्तो थियो होइन, नराम्रो थियो, यो थियो ऊ थियो, अहिले राम्रो छ भनेर भन्नुभयो नि। त्यो आँखाले देखाएको छ नि, कसैले कसैले देखेको कुरालाई कसैले कसैले ढाँटेर छुप, त्यो बेलामा र अहिलेको बेला त छर्लङ्गै छ नि बाबा।
त्यो बेला जनताको मतले जननिर्वाचित प्रतिनिधि छान्न नसक्ने, पार्टी खोल्न नसक्ने, प्रजातन्त्रको प्रत्याभूत हुन नसक्ने एउटा मात्रै दल, त्यो पनि निर्दल पञ्चायत महेन्द्रले खडा गरे भन्छन् क्या, त्यो के खराबी थियो त्यसमा?
त्यही त मैले भन्दैछु नि, खराबी हामीले खराबी के देख्ने हो भने त्यो देशवासीलाई होइन सुख नदिने, मान्छेले चाहेको सुख होइन, काम गरेर राम्रोसँग आफ्नो जीविका चलाएर शान्तिसँग बस्नको लागि मान्छेले खोज्ने त्यही हो। मानिसले खोज्ने दुःख त खोज्ने होइन नि, हो त?
महेन्द्रले सबै जनतालाई सुख दिएका थिए राजा महेन्द्रले?
हो, अहिलेको भन्दा धेरै नै माथि थियो। त्यो त मैले भन्नुपर्छ, होइन भनेर कसले भन्न सक्छ? कसैले भन्न सक्छ?
यिनीहरू भन्छन् त यी प्रजातन्त्रको कुरा गर्ने दलहरू, समूहहरू
यो प्रजातन्त्र भन्ने अर्थै अर्को हो। त्यसले मैले भनिहालेँ नि, त्यो त कस्तो प्रजातन्त्र भनेको प्रजाको गार्जियन, देशवासीको, जो देशवासी छ नि, देशवासीको संरक्षक, त्यो संरक्षक खोजेको। प्रजातन्त्र भनेको प्रजाको तन्त्र, प्रजालाई रक्षा गर्ने संरक्षक भन्छ नि।
हो, त्यो ल्याएका थिए नि त दलहरूले।
ओ त्यो खोजेको, त्यो चाहिने हामीसँग तयारै थियो। त्यो देश जसको सम्पत्ति छ नि, जसको चाहिँ जो हकवाल छ नि, त्यो हकवाल त तयारै थियो। त्यो त कसको लागि हो भने हाम्रो छिमेकी, जस्तो मैले भारत छ नि, त्यसको चाहिने संरक्षक थिएन। त्यो त अरूको उसले दिएर गएको चिज हो। त्यस कारण उसलाई पो चाहिने चुनाव चुन्नु पर्यो, उसको त संरक्षक छैन।
हाम्रो संरक्षक को हो?
हाम्रो संरक्षक यत्रो चाहिँ नि आज चाहिँ नि यो हाम्रो देशलाई एउटा उसमा बाँधेर हाम्रो पृथ्वी नारायण होइन, राष्ट्रपिता हाम्रो पृथ्वी नारायण शाह हाम्रो संरक्षक उही त हो नि। उसैले बनाएको देशमा त हाम्रा पुर्खादेखि हामी बसेर आएको छौँ नि। उसले हामीलाई यति माया गरेर राखेकै छ नि। हामीले के उसको समयमा अब एउटा त उसले चाहिँ हरेक कल्चर हेर्नुहोस्, काठमाडौँमा पहिला कस्तो राम्रो थियो, हामी कति आनन्दसँग घुम्थ्यौँ, हाम्रो आफ्नो कल्चर कति रमाएर मनाउँथ्यो, कति ऊ थियो। बाहिरबाट पनि हाम्रो चाहिने तराईबाट हेर्नुहोस्, पहाडबाट आउँथ्यो पशुपतिनाथको दर्शन गर्दा, यहाँको कल्चर देखेर कति रमाएर बस्थ्यो। गाउँको मान्छे आफ्नो काम गरेर आफ्नो मजा साथ बसिरहन्थ्यो, आनन्दसँग बस्थ्यो। त्यहीँकै गाउँको मान्छेले भला आदमीहरू बसेर चाहिँ कसैलाई के अन्याय आयो भने त्यहीँ मानिसहरूको चाहिँ इन्साफ गरिदिन्थ्यो, यसरी मिलेर बस्थ्यो। तराईको मान्छे पनि त्यस्तै।
तर आज कसले यो आगो झोसेर हाम्रो घरमा आगो लगाइदियो र खरानीको व्यापार गर्ने अवस्थामा पुर्याइदियो? को हो यो? कसले गर्यो यस्तो?
यो गर्ने चाहिने के भनेदेखि तपाईँको चाहिँ यहाँ चाहिँ यो बाहिरी मेन बाहिरको हो, यो बाहिरको ले यो गरेको, यो आगो लगाएको बाहिरकोले हो। त्यो आगो लगाउने चाहिनेको लागि यही हाम्रा कुपुत्रहरू त्यसको पछि लाग्यो।
को हुन् तिनीहरू?
अब कुपुत्रहरू अहिले देखिराखेकै छ नि, यो जति बिग्रिरहेको छ देशको अवस्था त्यो त छर्लङ्ग देखिराखेकै छ नि। यी हुन् नि कुपुत्रहरू त, यिनीहरूले गर्दाखेरि त आज यो हालत भयो।
अब के भयो यिनीहरूलाई, के भयो भनेदेखि नि यो भन्छ नि उखान एउटा छ नि त, गधा छ नि गधा, मैले भने गणतन्त्र गधातन्त्र हो यो। यसको न घर छ न यसको घाट छ न यसको घर छ। यो यसको यो न उताबाट यो सफल यसको चाहिँ ऊ छ न यहाँबाट छ, देशबाट छ। किन भनेदेखि यो चतुर त भयो, यो चतुराई चाहिँ गर्नु जानेन यसले। खाना त खायो उताबाट होइन, तर त्यो खाएर यतातिर जसरी यो मिलाउनु पर्ने थियो आफ्नो जो चाहिँ म चाहिँ नि सेवा, सेवा होइन कि मेवा, सेवा होइन मेवाको लागि चाहिँ यिनीहरू चाहिँ नि रहेछ। यस कारण चाहिँ यिनीहरूले चाहिँ नि के त्यो मिलाउन नजान्दाखेरि आजै देशवासीले पनि यिनीहरूको नामै सुन्न, सेवाधारी भन्नेहरूको नामै सुन्न चाहँदैन। अब उताबाट त खाएको छ, तैँले नगरे भने त मैले त छाड्दैन। अब मेरो चिज यो काम गर्छु भनेर मसँग तिमीले लिएको छौ भने होइन, त त्यो काम तिमीले नगरेपछि त मैले छोड्छु तिमीलाई? छोड्दैन नि। अब उताबाट पनि उसलाई आफ्नो खतरा छ, देशबाट त तैँले त हामीलाई चाहिँ डुबाइस डुबाइस, तैँले त हाम्रो चाहिँ के अरे वासस्थानै तैँले दिन लागिस्। अब त्यस्तो गर्ने यस्ता यिनीहरूको त अब हामीभन्दा पनि उनीहरूको छटपटी यति भइरहेको छ। अब उनीहरू हजार कुरा गरोस् न, त्यो कुराले अब देशवासीले त्यो कुरा कुनै हालतमा पनि स्वीकार्न सक्दैन। यसकारण चाहिँ म के भन्छु भनेदेखि अझ पनि म के भन्छु भने हाम्रो चाहिने अभिभावक छ, हाम्रो अभिभावकले कहिले पनि, कहिले पनि उसले चाहिने आफ्नो सन्तानलाई कहिले पनि नराम्रो गर्दैन।
भन्नुको मतलब तपाईँले राजा छ, राजा आउनुपर्छ, यी दलहरू हट्नुपर्छ भन्न खोज्नु भयो। अभिभावक भनेको अब राजा ज्ञानेन्द्र?
अब देश प्रश्न यही हो कि यो देश कसले बनाएको हो, पहिला यो देश नेपाल भन्ने कसले बनाएको हो त्यसलाई बुझ्नु पर्यो नि त।
प्रश्न भनिदिनुहोस्।
यो सम्पत्ति कसको हो त्यही नै हकदार हुन्छ। तपाईँको सम्पत्ति मेरो हो भनेर मैले पाइन्छ कि त किन्नु पर्यो, केही न केही त गरेर लिनु पर्यो नि। लुट्ने हो, कति दिन लुटेर बस्नुहुन्छ? यसकारण त ऊ त हुँदै हो नि, त्यसलाई त हामीले स्वीकार्नुपर्छ। उसले त यत्रो गरिराखेकै छ नि, यिनीहरूले के गरिरहेछ? यिनीहरू त खालि लुटेछ, अब त के गरिरहेछन्?
तर चाहिँदैन राजाले चाहिँ निरङ्कुशता लादे, हामीलाई प्रजातन्त्र चाहियो, राजा परिवारमै जन्मिएको आधारमा राजा हुने कुरा हामीलाई स्वीकार्य छैन भनेर 62-63मा सडकमा लाखौँ जनता आन्दोलनमा आएका होइनन् र?
कोही पनि होइन, कोही ती सबै भरोटेहरू बाहिरबाट ल्याएकाहरू हुन्, तिनीहरू बाहिरबाट आएका हुन्, हाम्रा यहाँका देशवासीहरू छैनन्।
को हुन् ती?
त्यही भरोटेहरू, त्यही खाए पिएकाहरू, चोलेहरू हो तिनीहरू।
ती 5-6 लाखजना, 5-6 लाख मान्छे भरौटे हुन्।
कति मान्छेहरू चाहिने तपाईँको चाहिने त्यहाँ त्यसमा चाहिने त्यही उसको पुच्छडहरू लागेर आएकाहरू हुन्, जुन खाएकाहरू, जुन खास देश आफ्नो देशभक्त छ, जो खास ती व्यक्तिहरूले चाहिँ त्यहाँ कुनै पनि उसको ऊ छैन। अब तपाईँले हेर्नुहोस् न, यो हामीले त देख्ने त के हो भने मानिसको कर्मले देखिने कुरा हो नि। अब के हामीले रामको हामी के मुखलाई उसको चाहिँ के अरे उस जुन कि चाहिँ यत्रो वर्ष भयो होइन, हामी रामको मुखको बयान गरिरहेका छौँ, उहाँको कर्मको बयान गरिरहेका छौँ नि। किन उसले मानवताको कर्म गरेर देखाएको छ होइन। त्यस्तै मैले पहिले सुरु भने हाम्रो देश त धार्मिक देश हो कि धर्म, यो त महान, यसले विश्वलाई ज्ञान दिने देश हो यो।
तर आज चर्चै चर्चले भरियो, क्रिस्चियनिटीको यस्तो उद्गम थलो बन्न थाल्यो, यस्तो क्रिस्चियनिटीले भरिभरा हुन थाल्यो, देशभरि 14,000 भन्दा बढी चर्च खुलेका छन्।
यही त तपाईँको यसैले त यो चाहिने अब हामीले, मैले के भन्छु भने हामी देशवासीले हाम्रो गार्जियन छ भनेर हामी ढुक्क छौँ। हाम्रो गार्जियन छ भनेपछि गार्जियनले त अब त्यो त एउटा प्राकृतिक नियमै हो। गार्जेनले गाली गर्छ, सबै गर्छ, के को लागि गर्छ भने हाम्रै भलाइको लागि गरे हुन्छ। बिग्रन्छ भने हाम्रो आमा बाउले अरूले त के खालि देखाउनुको लागि माया गर्छ, उसको आफ्नो स्वार्थको लागि गर्छ। तर अभिभावक भनेको त आफ्नो आमा बाबु भनेको त आफ्नो छोराछोरीले गाली गर्छ बिग्रेको बेलामा चाहिँ तैँले त्यो राम्रोको लागि गरे हुन्छ। तर कोही अबुझ हुन्छ, मूर्ख हुन्छ नि, त्यो बुझ्दैन त्यसले, त्यो बढी चतुर पनि हुन्छ त्यो।
तर यी दलहरू चुनाव जितेर आएका छन्, तपाईँले चुनावलाई पनि स्वीकार्न, चुनाव गर्नै हुन्न भन्नुहुन्छ, दल खोल्नै हुन्न भन्नुहुन्छ, निर्दलीयता व्यवस्था चाहिन्छ र मात्रै देश जोगिन्छ भन्नुहुन्छ। के प्रजातन्त्र, चुनाव, दल यी आवश्यक छैनन्?
हामीलाई के भनेदेखि यो चाहिने मैले चाहिने जसको जो आवारा छ नि, त्यो आवाराहरूको लागि चाहिँ यो दुनियाँभरिको चाहिन्छ। जसको गार्जेन छ, गार्जेन जसको जुन देशको गार्जेन छ त्यो देशको गार्जेनले चाहिने त्यसले चाहिँ कहिले पनि आफ्नो सन्तानको नराम्रो, आफ्नो चाहिने देशको नराम्रो उसले गर्दै गर्दैन, कुनै हालतमा पनि गर्दैन। जुन कि अहिले हामीले देखिहाल्यौँ नि। अब त्यसै बेलामा यी चाहिँ नि दुनियाँभरिका चाहे थियो, त्यस बेलामा चाहे पनि त राजा ज्ञानेन्द्रले चाहेको भए त उ गर्न सक्थ्यो नि, उसले छोड्ने थिएन नि। तर उसले आफ्नो सन्तान माया गरेको हो, त्यो उसले छोडेको होइन। यस्ता बेकुफ न जनताको लागि केही गरेको छ न देशको लागि गरेको छ, मैले उ गर्छु भन्छ। यस्ता फोक्लन्डाहरू, यस्तो वाहियात कुरा बोल्ने, जे परलाई त्यो बोल्नेहरू अलिकता मुख हुनुपर्छ नि।
तर अब यो राजाको कुरा गर्दाखेरि नि अभिभावक भनिरहनु भएको छ, गार्जेन भनिरहनु भएको छ तपाईँले। हामीले 300 वर्ष अगाडि पृथ्वीनारायण शाहको जन्म जयन्तीको पनि कुरा गऱ्यौँ। यहाँ केही जनजातिहरू, तपाईँ नेवार समुदायको मान्छे, तपाईँ पनि जनजाति नेवार समुदायमै पर्नुभयो, केही जनजातिहरू मङ्गोल भन्ने आफूलाई छन् नि, उनीहरू चाहिँ पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक मान्न तयार छैनन्। पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताका धोतक भनेर उनीहरू मान्दैनन्। पृथ्वीनारायण शाह अराष्ट्रिय तत्त्व हो, हामी जनजातिहरूलाई हेप्यो, हाम्रा घले राजाका टाउको छिनायो, कीर्तिपुरवासीहरूको नाक काट्यो, पृथ्वीनारायण शाह कसरी राष्ट्रिय एकताको प्रतीक हुन सक्छ भनेर उनीहरू प्रश्न गरिरहेछन्। के भन्नुहुन्छ तिनीहरूलाई?
अब तपाईँको चाहिँ के भनेदेखि यो सानो, जो सानो बुद्धि हुन्छ नि, त्यसले त्यो सानै, त्यसको दृष्टि पनि सानै हुन्छ। त्यो सानो बुद्धि भएको मान्छेले सानै कुरा गर्छ। जसको बुद्धि ठुलो हुन्छ, महान हुन्छ होइन, त्यसको चाहिँ नि हामीले लिनुपर्छ। अब तपाईँले भन्दै हुनुहुन्छ कि प्रजातन्त्र भनेर एकतन्त्र ठिक छैन भन्नुभयो तपाईँले, यसै जनताले भनिरहेछ भनेर तपाईँले प्रजातन्त्र भनेर किन भन्यो भने बहुमतको कदर हुनुपर्छ भनेर। तर बहुमतको कदर त्यहाँ के भनेदेखि तपाईँले जसरी भन्नुभयो कि को एउटा समूहले चाहिँ हाम्रो यस्तो गर्यो उस्तो गर्यो भनेर
पृथ्वीनारायण शाहलाई नाना थरी गाली गरिरहेछ,
गरिराखेको छ कि त्यो के भनेदेखि त्यो अबुझ हो, अज्ञान हो, त्यो मूर्खता हो। किनभने उसको सानो सानो विचार हो, सानो
नाक काट्दैन नि त किर्तिपुरमा सत्रधारले।
नाक काट्या होइन, त्यो गलत, त्यो कुरा एकदम गलत हो। हाम्रो के हुन्छ भनेदेखि नेवारीमा तपाईँको के हुन्छ भनेदेखि कसैले के गल्ती गरे झियो न्याय वन हाम्रो नाकै गयो भन्ने शब्द गरेको। त्यहाँ राजा थियो होइन, अरू त्यो पृथ्वीनारायणको जब त्यहाँ फौज आएर कब्जा गर्यो, गर्दाखेरि त्यहाँको वासीहरूले झिउको न्याय भनेर चाहिँ नेवारी भाषामा त्यो बोलेको, त्यो जसले लेख्यो त्यो नबुझेर त्यसले त्यत्रो जनसङ्ख्या पनि थिएन कि त्यो त हाम्रो चाहिँ नाक काट्यो भनेको हाम्रो इज्जत गयो, पर्वतीय भाषामा भन्दा हाम्रो इज्जत गयो भन्छ नि। हामी पनि ए हामी यत्रो इज्जत गरेर बसिराखेका मान्छे तैँले गर्दाखेरि हाम्रो इज्जत गयो
तर आज हेर्नुहोस् त, आङ्काजी शेर्पा भनिनेहरू गएर त्यहाँ पृथ्वीनारायण शाहको प्रतीक मानिएको ढुङ्गामा थुथु गरेर पृथ्वीनारायण विरुद्ध अनावश्यक लालछना लाएर खलनायकै साबित गरिरहेछन् नि। तपाईँ चाहिँ अभिभावक गार्जेन भनिरहनु भएको छ। के पृथ्वीनारायण शाहले सबैलाई अभिभावकत्व गर्न नसकेका हुन्? जनजातिको राजा बन्न नसकेका हुन्? ती नेवारहरूको राजा बन्न नसकेका हुन् र पृथ्वीनारायण शाह?
होइन।
एकदम यो चाहिने तपाईँको यो सबै यिनीहरूको सानो बुद्धिले बोलेको हो है। आज पृथ्वीनारायणको तपाईँको चाहिने पुरा उहाँको उपदेश त एउटा के भन्ने संविधानै हो। त्यो उपदेशलाई मात्रै हामीले चाहिने शब्दलाई एउटा एउटा शब्दलाई हामीले चाहिने चाहिँ त्यसलाई अध्ययन गरौँ। जो चाहिँ बोल्छन्, जसले यसरी बोल्छन्, त्यसले त्यो बोलेको जुन चाहिँ पृथ्वीनारायणले बोल्नुभएको शब्दहरूको त्यसको उसले उ गरोस्, अध्ययन गरेर त्यसको व्याख्या गरोस्, कहाँनिर गल्ती छ उहाँले भन्नुभएको कुरा भनेर चाहिँ देखाउन सक्नु पर्यो। अब भनिहालेँ नि, यो चाहिँ नि सानोले सानै चिज हेर्छ, जो विशाल छ उसले विशाल हेर्छ। यसकारण चाहिँ
भनेपछि पृथ्वीनारायण शाह सबै नेपालीको राजा हुन्।
राजा हुन् एकदम, त्यसमा त कसैको दुई मतै छैन।
राजा महेन्द्र,
राजा महेन्द्र त अब त्यसपछिको राजा महेन्द्र महान हो। मलाई यति ऊ लाग्छ कि मैले त्यस्तो बेलामा मैले काम गर्न पाएँ, मेरो कत्रो ठुलो सौभाग्य थियो, मैले गरेँ है। र उहाँले नि त आज पृथ्वीनारायण शाह पछिको चाहिँ राजा महेन्द्र अति नै देशको चिन्तन गर्ने, देशलाई उहाँकै टाइममा देशको प्रगति भनेको उहाँकै टाइममा भएको हो। सारा संसारमा परिचय, सारा संसारमा कत्रो नेपालको कदर गर्यो है, हरेक क्षेत्रबाट उहाँलाई चाहिँ नेपालको भनेर विदेशहरूले कति आज सबै माटोमा मिलाइदियो। के अरे संस्थाको मेन मान्छे कुकुर समान भइगयो आज विदेशमा, लाज मर्दो स्थितिमा नेपाली भन्दा भिखमङ्गा माग्ने बनाइदिएको छ। यो कति दिनसम्म रहने? म के भन्छु भनेदेखि मेरो भनाइ अब म के भन्न चाहन्छु, यो हामी कति सहेर बस्ने हो?
राजा महेन्द्रलाई तपाईँले पटक पटक सम्झिनुहुन्छ, राजा महेन्द्रसँग त्यत्रो काम गरेको अनुभव पनि छ। अहिले चाहिँ कसरी सम्झिनुहुन्छ यो देश? तपाईँले काहीँ कुनै एङ्गलबाट कुनै कोणमा पनि देशको राम्रो देखा छैन भनिरहनु भएको छ। आज देशले के खोजिरहेछ, को खोजिरहेछ?
अब देशले के खोजिरहेछ भनेदेखि यसलाई जति सक्यो छिटो यसलाई यो चाहिँ अहिलेको जुन चाहिँ नि यो व्यवस्था छ, यो व्यवस्था चाहिँ जति सक्यो छिटो यसलाई विदाई गर्नु देशवासी र देशको कल्याण छ। यसकारण चाहिँ नि अब चाहिँ नि देशवासीको अभिभावकसँग हाम्रो पुकार छ, क्या पुकार छ होइन। अब देशवासी हामी चाहिँ नि जुन भनौँ न अब हाम्रो गार्जेनलाई हामी पुकारिराखेका छौँ होइन। अब ऊ सुन्नु पर्यो नि, ऊ सुन्नु पर्यो आफ्नो आफ्नो चाहिँ घरलाई होइन।
नारायणहिटीमा आउनु पर्यो भन्न खोज्नु भयो राजा ज्ञानेन्द्र?
देशको व्यवस्था यसरी चुप मारेर देशको व्यवस्था यसरी अस्तव्यस्त भएको किन हामी भएन भएन भएन।
टुलु टुलु बसेर हेर्न भएन। अनि तपाईँ आफ्नो घरमा सर्लक्कै आज जस्तो राजा ज्ञानेन्द्रलाई नारायणहिटी सर्लक्कै जान सजिलो छ र कुन तरिकाले आउन सम्भव हुन्छ? त्यो कसरी सम्भव छ? त्यो
अब तपाईँको सम्पत्ति छ होइन, तपाईँको घर हो होइन, तपाईँको घर कसैले चाहिँ के अरे अपहरण गरेको छ होइन, अपहरण गरेको छ, त्यो अपहरण गरेको मान्छेलाई होइन अब उसलाई चाहिने ए मेरो घर ल्याऊ ल्याऊ भनेर त्यसले दिन्छ।
के गर्ने त? राजा ज्ञानेन्द्रले के गर्नुपर्छ?
राजा गान्धीले के गर्नुपर्छ? अब उसले चाहिँ घोषणा गर्ने नि, घोषणा गर्ने, आफ मेरो देश हो, म देशको गार्जियन हुँ, म देश मेरो चाहिने देशवासी मेरो परिवार हो,
म राजा फेरि फर्के भनेर भन्नुपर्ने?
उसले गर्ने हो। फर्के के हो, फर्के उसले उसको सम्पत्ति उसले गर्नु पाउँछ। जनता भनौँ या चाहिँ हामी देशवासी त होइन, हामी गार्जियन त मानेकै छौँ नि। भनेपछि दुनियाँसँग हामीले के को मतलब?
तर त्यति सजिलो छ र तपाईँ मैजुबहालको यो घरमा बाटोबाट बाहिर चाबिल चोकबाट सर छिरेर आ जस्तो त्यो सजिलो छ?
अब सजिलो गाह्रो भन्ने चिज कुरा के भनेदेखि तपाईँको चाहिँ नि जुन मेन ठाउँमा जब हानेपछि नि होइन तब काम गर्छ। तपाईँले रोग लागेको छ आँखामा होइन, आँखामा रोग लागेछ, तपाईँ यताउता हानेर त्यसको उपचार गरेर कहीँ आँखा निको हुन्छ? हुँदैन।
भने कहाँ हान्न पर्यो त अब?
अब हान्ने भनेको मेरो देश हो, मैले तिमीहरूले
मेरो पुर्खाले बनाएको हो,
मेरो देश हो, अहिले त उसैको पुर्खा त अब के भने कार्यरूपको लागि, कार्यरूपको लागि बोल्नुपर्ने, यसरी बोल्नु पर्यो, मेरो देश हो होइन, तिमीहरूले ल गर भनेर तिमीहरूलाई गरेको, तिमीहरूले गर्नु नसक्ने रहेछ। अब तिम्रो दाजुभाइहरू रुन थाल्यो, चिल्लाउन थाल्यो, यस कारण तिमीहरू चाहिँ अब
छोड।
तिमीहरू भाग यहाँबाट। अब तिमीहरूलाई अब हुन त उनीहरू त त्यत्तिकै अब तिनीहरूको त कुरै छोडिदिनुहोस् भने उनीहरूको त सुरक्षा भनेको छँदै छैन। उता गए पनि हान्छ, यता गए पनि हान्छ, अब कहाँ जाने उनीहरू? उनीहरू त्यत्तिकै बौलाएकै छ।
भनेपछि केही दिन अगाडि पुस 27 गते पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीको दिन राजा ज्ञानेन्द्र त्यो शालिगमा पुगे। पृथ्वीनारायण शाहको पहिलो पटक नेपालका राजाहरू पुगेका रहेछन्। त्यहाँ पुगेर माल्यार्पण गरे। जनतन्त्र गणतन्त्र कसैले पनि जनताको संरक्षण गर्न सकेन, यो विदेशीको परायाको खेल मैदान बन्यो भनेर जुन अभिव्यक्ति ज्ञानेन्द्रले दिए नि, राजा ज्ञानेन्द्रले, त्यसले के सङ्केत गर्छ?
हो,
के म अब आउँदैछु, मेरो अभिभावकत्व तिमीहरूले दिँदैछु भन्न खोजे हुन् राजा ज्ञानेन्द्रले?
राजा ज्ञानेन्द्रको उहाँले यति पनि भन्नु, मेरो चाहिँ मन पोलिरहेछ। राजा ज्ञानेन्द्रले त्यो पनि भन्नुभएको थियो कि मेरो मन पोलिरहेछ भनेपछि कति चिन्ता रहेछ नि त। राजा ज्ञानेन्द्रलाई कति चिन्ता रहेछ त, उहाँको मन पोलिरहेछ। उहाँको जसरी मन पोलिरहेछ त्यही चाहिँ त्यसका परिवारको पनि मन पोलिरहेछ। देश यस्तो अवस्थामा छ, अब चाहिँ हामी बाटोमा कराएर होइन, हामी त त्यति माथि त्यो अब तपाईँको त्यो के अरे ऊ गरेर अपहरण गरेको व्यक्तिले होइन देशलाई त अपहरण गरेको छ नि त। अपहरण गरेर विदेशीले, यो त सबै विदेशीको खेल छ नि यहाँ त। यिनीहरूको केही छैन। यी जुन यिनीहरू चाहिँ नि आफूलाई के के भन्छन्, म त यिनीहरूलाई चाहिँ म त कुनै यिनीहरूको पदवी मैले चाहिँ नि मेरो चाहिँ उसमा छैन।
यिनीहरू दल भन्नु न तपाईँ, समूह भन्नुहुन्छ,
दौड पनि के को नेता फेटा, यी के का फेटा नेता, यी
को हुन् त यी?
सब पिट्ठू हुन्, पिट्ठू हुन्, विदेशीका पिट्ठू हुन्। यी चतुर महाचतुर भएर यिनीहरू लागे। अब यिनीहरूलाई न खानु न उकाल्नु भइरहेछ। अहिले अवस्था यस्तो छ, यो सबै हामी सबै देशवासीले बुझेका छौँ है। कति दिन हो, दिनगन्ती मात्रै हो है।
भनेपछि यदि राजा आएनन्, राजा फर्केनन्, यी दलहरूकै हातमा सत्ता रहिरह्यो भने अवस्था के देख्नुहुन्छ त आउने दिनमा?
यसकारण चाहिँ नि होइन, यो के भनेदेखि सबैभन्दा ठुलो के हुन्छ भनेदेखि नि, हाम्रो सबैभन्दा ठुलो के चिज हामीले बुझ्नुपर्छ भने जुन देशमा जुन त्यो बस्ने जनता हो नि होइन, त्यो जनता र शासक होइन को विचार मिलेपछि त अनि मात्रै त्यो देश रहन्छ र देश चल्छ।
भनेपछि राजा नफर्किने भने देश रहन्न,
अब कसरी रहन्छ र नि? अब राजाको जुन चाहिँ नि शासक भनौँ, चाहे राजा भनौँ जो भन्नु न तपाईँले, शासक र त्यो शासकले चलाउने जुन देशवासी छ त्यो देशवासीको र राजा जुन शासक छ त्यसको विचार मिल्यो भने त्यो देश राम्रो भएर त्यो देशले प्रगति गरेर त्यो संसारमा आफ्नो उ गर्न सक्छ। अब त्यो शासक र त्यो शासकको चाहिँ जुन त्यसको अन्दरमा रहेको देशवासी छ त्यसको मिलेन भनेदेखि होइन त्यो चाहिँ नै त्यो देश रहन सक्दैन,
भनेपछि अब राजा फर्किनुको विकल्प छैन।
छैन।
यो कार्यक्रम मार्फत नि राजाले आफ्नो घर फर्किनुपर्छ, आफ्नो सम्पत्ति लिनुपर्छ, अपहरणमा परेको घर राजाले चाँडै लिनुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ नि। यो कार्यक्रम मार्फत राजालाई के भन्न चाहनुहुन्छ राजा ज्ञानेन्द्र?
हजुर, अब त्यही हो, म राजासँग मेरो माने म यही टिभी मार्फत मेरो माने हृदयदेखि निवेदन छ, यो चाहिँ हाम्रो गार्जेन हो तपाईँ। हामीले कुनै पनि हालतमा चाहिँ यो हाम्रो चाहिँ यो देश धार्मिक देश हो, यसकारण चाहिँ हामी मानव हो। तपाईँले हामीलाई चाहिँ नि आफ्नो सन्तान जसरी तपाईँले चाहिँ अस्ति बोल्नुभयो त्यो आवाजले पनि मलाई हृदयदेखि नि मेरो मन यो देशको अवस्था देखेर रोइरहेको छ। अब हामी चाहिँ हामी सन्तानले हाम्रो तर्फबाट जे हुनसक्छ हामी तयार छौँ। त्यसमा चाहिँ हाम्रो जुन चाहिँ हामी तपाईँको सन्तानले जे गर्नुपर्छ हाम्रो तर्फबाट हामी गर्छौँ।
तपाईँ आइदिनुहोस्,
तपाईँ आएर चाहिँ हामीहरूको दुःख, जनताको पुकार अब चाहिँ सुन्नु पर्यो। अब चुप मारेर बस्नु भएन। हामी र तपाईँ भएपछि दुनियाँसँग के लिन देन छ, के लिन दिन छ हामीले? अरूसँग के लिन दिन छैन। हामी जहाँ बस्छौँ तपाईँको र मेरो चाहिँ सम्पत्ति छ होइन, तपाईँ र मेरो मेल खाएपछि अरूसँग होइन अर्को टाउको दुखाए पनि केही गर्न सक्दैन त्यसले।
अरूको टाउको दुखाइ किन?
त्यो हामीले बुझ्नुपर्छ। ए हामीलाई चाहिँ त्यसले यसो गर्ला यसो गऱ्यो भने यी त जुन चाहिँ अहिले छन् वर्तमानमा यिनीहरूको त न यता यिनीहरूको सुरक्षा छ न यता सुरक्षा छ। यिनीहरू त खालि मैले पनि हाल्ने गिन्ती गन्ती हो है,
अब राजा बिना अरू सम्भव छैन।
सम्भव छैन। यो चाहिँ सारा यो देशले त्यो आवाज आइरहेको छ चारैतिरबाट। यसकारण चाहिँ नि मैले मेन भन्छु के भनेदेखि त्यही हो, अब कुनै किसिमको चाहिँ नि त्यो यसो होला उसो होला भन्ने कुरा चाहिँ हामी देशवासीले पनि नसोचौँ होइन। र चाहिँ नि हाम्रा चाहिँ गार्जेनले चाहिँ नि अब चाहिँ म गर्छु भनेर अगाडि आएपछि एकदम
त्यसैमा हाम्रो खुसी छ, त्यसैमा हाँसो छ।
होइन हाम्रो देश त्यसैबाट नै बच्छ। होइन भने त्यो विदेशीले त चाहिँ यिनीहरूलाई नचाहिराखेकै छन्। अब यिनीहरूले नाच्न चाहिँ अब चाहिँ यहाँ सकेनन्। अब यिनीहरू नाच्नले चाहिँ अब तपाईँको हेर्नुहोस् न, अब यत्रो चाहिँ यो के भन्छ यो एमसिसी, त्यस्तो जनताले है यस्तो भनिरहेछ, त्यही पनि नचाहिने नचाहिने मान्छेहरूलाई राखेर जनतालाई चाहिँ नि अल्मलाएर दिग्भ्रमी गर्ने।
एमसिसी
अब यस्ता मान्छेले देश चलाएपछि के हालत हुन्छ? यसकारण चाहिँ अब सारा देश उठिसक्यो। अब यिनीहरूको चाहिँ त मैले के भन्नु, त्यो परिस्थिति त्यस्तो बनिगयो के परिस्थिति, यिनीहरूको परिस्थिति त्यस्तो भयो। यी चाहिँ जुन चाहिँ समूहहरू छन् नि, यिनीहरूको परिस्थिति त्यसै यिनीहरूको आज हो कि भोलि हो, यो वास्तविक कुरा यो छ के। अब सिर्फ राजा चाहिँ एकदम मेरो जनता यस्तो कराइरहेछ, म त्यहाँ बसेर हुन्छ? हुँदैन होइन, लाग्नै पर्यो, कर्ममा उत्र्नु पर्यो।
भन्ने सोध्न पर्यो,
हेर्नुहोस् देश यति यति चाहिने दुःखदायी अवस्थामा दिन गइरहेछ कि के भन्नु। अब म पहिलाको सम्झन्छु, अहिलेको सम्झन्छु, सम्झँदाखेरि मलाई चाहिने फकानो फुट्छ अघि।
भक्कानो फुट्छ।
यसकारण अब तपाईँहरूको माध्यमबाट कमसेकम चाहिने यो आवाज होइन हामी चाहिने आफ्ना अभिभावकलाई व्यक्त गरेको छु, त्यति भनेर
हस्, समय दिनुभयो। राजा ज्ञानेन्द्रलाई समेत सन्देश पठाउन सफल हुनुभयो। अत्यन्तै महत्त्वपूर्ण कुरा राख्नुभयो, बेला बेलामा भक्कानिनुभयो, आँसु समेत छाड्नुभयो। देशको लागि अत्यन्तै माया गर्ने कुरा यहाँबाट प्रस्टिन्छ, यहाँबाट झल्किन्छ। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद।
हवस्। हामीलाई पनि तपाईँले पनि चुरो कुरा मार्फत देशवासी हामीले बुझौँ कि हाम्रो गार्जेन हामीले खोज्नु पर्दैन, हाम्रो गार्जेन हाम्रो अगाडि नै छ। यसकारण चाहिँ हामीले चाहिने त्यो इन्डियाको जस्तो अभिभावकविहीन देश होइन कि हामीले त्यहाँ अभिभावक, त्यहाँ इन्डियामा पो अभिभावक खोज्नुपर्छ, त्यो जनताहरूमध्येमा खोज्नुपर्छ। त्यो जनताहरू भनेपछि त थाहा छ उसको कसैको त त्यो सम्पत्ति रहन्छ, तर हाम्रो यहाँ सम्पत्ति रहेछ नि त। यो देश त हाम्रो राज संस्थाकोले बनाएको देश हो नि त हाम्रो अभिभावक छँदैछ नि हामीलाई माया गर्ने। त्यस कारण चाहिँ हामी अभिभावकलाई एकदमसँग चाहिँ हामीले चाहिँ आफ्नो हृदयदेखि नै उहाँलाई स्वीकारेर हामीलाई उहाँलाई जे चाहिने सहयोग
दिन तत्पर छ।
हामी तत्पर छौँ।
हस्,
त्यही भन्दै बिदा।
हस्।